दोस्तों सबैजनालाई स्वागत छ अनएक्सपेक्टेड भ्लगमा हैन। तपाईहरुले देख्नुभयो होला थम्बनेल टाइटल। यस गाइस अहिले जाँदैछौँ हामी बाइकको डेलिभरी है, एक्सपल्स किन्न जाँदैछु म आज। एकदमै अनएक्सपेक्टेड छ यो हैन, तर पनि यस किन्न जाँदैछु। र यस अहिले म रहेको छु यहाँ कुमारीपाटीमा, कुमारीपाटी आइपुग्नु लाग्यो हैन। र यता चाहिँ हिरोको सोरुम छ अरे, अनि मेरो बाबाले चाहिँ मलाई त्यहीँ बोलाइसकेको थियो, म त्यहीँ जाँदैछु। र मसँग छ अपिल पनि है, अपिल पनि देख्न सक्नुहुन्छ। यसको हेलमेट पनि बवालै छ, हेलमेट बवाले किनेको छ जोस्। अब यो वाला चाहिँ होइन एक्सपल्स मैले किन्ने, अर्कोवाला हो जुन हाम्रो प्रो भेरिएन्ट छ नि, जुन अग्लोवाला एकदमै हाइटीवाला, त्योवाला किन्ने छु म होइन। यस आज रमाइलो गर्नुपर्ने छ। त्यस अब हामी सोरुम खोज्दैछौँ, कहाँनिर छ पहिला हेरौँ होइन। सोरुम पनि देखाएको छैन हामीले। अब बाबाले चाहिँ यतै हो भन्दैछु नि त, let's see कता छ अहिले देखाउने छु है। र म चाहिँ खास पहिला बसमा आउँदै थिएँ है, मैले त्यो हतार हतार बसमा आउँदै थिएँ, यो लुगा पनि केही चेन्ज नगरिकन यत्तिकै झ्याप झ्याप लाएर ढिला भइसकेको थियो। बाबाले बल्ल फोन गरिसकेको थियो पछि, अनि म बसमा आउँदै थिएँ, अनि मैले ठ्याक्कै सम्झेँ क्या मेरो त साथीहरू पनि छ नि त यार भनेर। अनि मैले बसमा हुँदा हुँदा यसलाई फोन गरेँ, अनि यसलाई फोन गरेर अहिले ल्याउँदैछु यसलाई। यो र म जाँदैछौँ हामी बाइकको डेलिभरी लिन। र यस गाइस अब हामी सोरुम खोज्नेछौँ। बाइक चाहिँ यही हो है, अब हामीले किन्न लाग्यो। बाबा यहाँ आइसिन्छ। कस्तो लागिरहेको छ भाइ बाइक? अलिक ठुल्ठुलो भन्दैन,
एकदम ठिक लागिरहेको छ।
सब यही किन्ने हो, अब प्रब्लम नदिए त हुने हो। स्क्रैच चल्दैछ है, स्क्रैच पर्नु कति हो भन्दा त भाइ? 6000देखि 1 लाख 6000 पर्ने हो,
6000।
सिर्फ 6000 हो है। रिग्ड हो खै माथि माथि गर्नुपर्ने होला। ऊ ल 6000 त होइन त, रिग्ड हो क्या पुरै, रिग्ड हो क्या पुरै। ल जस अब यहाँ बाबाले चलाउँदै होइसिन्छ है बाइक चाहिँ। यस्तो रहेको छ हाम्रो बाइक, न्यू एक्सपल्स प्रो। बाबाले चाहिँ हाइट चेक गर्दै नघटौँ, अलिक पछाडि छ त्यो बानी पर्दै गएपछि सकिन्छ क्या। यस्तो छ है बाइक। बाबाले चाहिँ यो सक घटाउने भनेर कुरा गर्दै होइसिन्थ्यो होइन, तर मैले घटाउनु दिइनँ, किनभने बाइक भने यस्तै राम्रो हो नि उस बाइक। के कस्तो तेरो भनाइ के छ यसमा? त्यस्तै बाइक चाहिने हो नि त हाइटी।
त्यस्तै बाइक चाहियो।
मलाई चाहिँ यस्तै चाहिन्छ है। देख्न सक्नुहुन्छ एकदम लभली छ क्या, लभली कलर सेक्सी छ क्या, कलर अरू हुँदैन है। यो यिनीहरूभन्दा यिनीहरू चाहिँ खासै मलाई त्यस्तो कलर पनि मन पर्दैन, तर यो चाहिँ सेक्सी नै छ क्या, सेक्सी सेक्सी सेक्सी। अरू अरू बाइक पनि छ यहाँ यस्तो। यस गाइस है, भ्लग चाहिँ खासै बनाइनँ, तर पनि नयाँ बाइक लिइसकेको छु मैले है, देख्न सक्नुहुन्छ। Yes guys, this is my new Xpulse. अब एउटा तपाईँहरूले यो बाइक देख्नुहुन्छ मेरो भ्लगमा, कडक छैन त। जस अहिले चाहिँ म नम्बर प्लेट हाल्न आएको छु होइन, नम्बर प्लेट चेन्ज गर्नु पऱ्यो नि त, नम्बर प्लेट हाल्न आएको छु। जस बाइकको लुक्स चाहिँ यो रहेको छ, एकदमै मजा आइरहेको छ चलाउन पनि, भर्खर चलाएको एकचोटि है, जस मजा आइरहेको नि त उस बाइक। कता उतापट्टि, जस नम्बर प्लेट चाहिँ उतापट्टि बनाउँदो रहेछ, उता जाऊँ है त। यहाँ बनाउँदैछौँ है हामीले नम्बर प्लेट चाहिँ। अब यो भोलि मात्रै रेडी हुन्छ हाम्रो चाहिँ है। यता रहेको छ मेरो बाइक, त्यहाँनिर रहेको छ। र यहाँ बटुक भैरव मन्दिर।
साथीहरू, नेक्स्ट डे भइसकेको छ र मेरो रानी यहाँनिर रहेकी छिन् एकदमै सेक्सी पारामा होइन। यस्तो मिठो बाइक छ, यस्तो मिठो बाइक छ, ओ my God. यसो हेर्दाखेरि मेरो बाइक होइन कि क्या हो जस्तो फिल भइरहेछ है। अब हिजो खासै मैले भ्लग त सुट गरिनँ, तर अब गर्दैछु क्या। यस्तो मिठो बाइक छ नि यो बाइक होइन, मलाई भित्रैबाट यस्तो मजा आइरहेछ बाइक चलाउनु पनि होइन। ग्राउन्ड क्लियरेन्स हेर्नुहोस् क्या तपाईँहरू, जस्ट यति छ हो, यति एक मेरो एक हातले नभएर अझै माथि। ओ भाइ साहब, यस्तो looks guys, oh my god. Number plate हेर्न सक्नुहुन्छ, मैले चेन्ज गरेर आइसकेँ भर्खर है। 3453, अझ भिआइपी प्लेट जसरी 3456 हुनुपर्ने, तर यहाँ 3 छ, तर पनि एकदमै सेक्सी पाराको नम्बर प्लेट छ है। र बाइक चाहिँ जुन लुक्स हेर्न सक्नुहुन्छ क्या बाइकको जस्ट, ओ my God, ओइ होए। अझ यो पनि अन गरेर देखाउँछु तपाईँहरूलाई म। हिजो केही पनि देखाएको थिइनँ है, आज हेर्नुहोस् यस्तो छ। यहाँनिर चाहिँ अब जस्ट हजार्ड पनि बाल्न मिल्छ यसरी। ओ my God, sexy परी, ओ my God. अनि लाइटको चाहिँ चेन्ज छ है यो पुरै यस्तो कस्तो भन्दाखेरि, एकचोटि गियरमा राखौँ पहिला। म तपाईँहरूलाई आज सब म मेरो बाइकको सबै कुरा देखाउने छु है। यो चाहिँ गियरमा उसमा भइसकेको छ र यो छ मेरो बाइक है। र जस्ट यो लाइट हेर्न सक्नुहुन्छ होइन, यसलाई चाहिँ चेन्ज गर्न मिल्छ कसरी भन्दाखेरि यसरी। यो लाइट एउटा भयो होइन, एउटा मोड भयो, यसलाई दुईवटा भयो, यसलाई तिनवटा, जस्ट देखिन सकिन्छ है। यो चाहिँ बेस्ट छ। दुईवटा दुईवटा तिनवटा कहाँबाट झिङ्गा आयो यार, चल भाइ। र यस एकदमै सेक्सी। यहाँ चाहिँ हाम्रो भाइको फोटो खिच्दैछौँ हामी अब हाम्रो बाइकमा, नयाँ नयाँ बाइकमा। बाइकको बाँकीको कुरा चाहिँ म अहिले एकछिन आए बेलुका देखाउने छु है। साउन्ड के कस्तो छ सबै देखाउने छु। र यो चाहिँ अघि नै म ठ्याक्कै भाइहरू आयो क्या, भाइहरू फोटो खिच्ने भन्न थालेँ है मेरो नयाँ बाइकमा। पहिला मलाई पनि यस्तै लाग्थ्यो क्या, म नि कसैको बाइकको फोटो खिच्न पाऊँ यस्तो यस्तो क्या हुन्छ नि। मेरो बाइक पनि यस्तो सुन्दर छ क्या, सुन्दर सुन्दर, आहा कस्तो मजा आउँछ हो बाइक चलाउन पनि साथीहरू। तर यो चाहिँ अझै पनि मेटेको छैन होइन, हिजो भर्खर त किनेको र वास वास पनि केही गरेको छैन। यहाँ बिहान मेट्न कोसिस गरेँ, यहाँ त्यहाँ दाग बस्तिर हो। ठिक छ, अहिलेको लागि चाहिँ यति नै छ। अहिले म घर जान्छु, त्यसपछि म अरू कुरा देखाउनेछु है त। लगभग म घर चाहिँ आइसकेको छु है, मेरो घर यहाँनिर माथि हो। र म चाहिँ बाइक देखाउन आएको फेरि साथीहरू, फेरि साथीहरू बाइक देखाउन आएको। देख्न सक्नुहुन्छ यस्तो अग्लो बाइक छ नि यो, यस्तो अग्लो होइन। जस्ट मैले पनि त्यो जामहरूमा मलाई पनि गाह्रो पर्ने रहेछ क्या है। जस्ट म अलिअलि जस्ट मलाई नै गाह्रो पर्छ क्या, ब्याग स्याग तान्नलाई पनि होइन, यताउति गर्नलाई पनि मलाई नै गाह्रो पर्नेवाला बाइक रहेछ क्या। तर यस्तो रमाइलो बाइक, मजा आइरहेको मलाई, यति मजा आइरहेछ। ठ्याक्कै मेरै हाइटको लागि खास बने यो बाइक चाहिँ है। जस्ट म 6'1" जति छु र यस नभए सानो सानो मान्छेले त भ्याउँदै नभ्याउने रहेछ नि। जस 5'9", 5'10", 5'10" प्लसको लागि चाहिँ ठिक हुन्छ है, त्योभन्दा सानोलाई चाहिँ ना, please I don't recommend you है गाइज। यस्तो सेक्सी बाइक छ यार, आह आह। ल हेर्नुहोस् है, यत्तिको छ। हाइट चाहिँ मजाको छ क्या, अरूभन्दा नि बेस्ट भनेको हाइट होइन। यहाँ सिटमा बसेर चलाउँदाखेरि कहाँ बसेर चला, कहाँ बसेर चला जस्तो लाग्छ क्या, अरूभन्दा सबभन्दा माथि नै छु जस्तो लाग्ने क्या, त्यो छुट्टै फिलिङ्स आउँछ है माथि माथि भएपछि। अरूको भन्दा अरू यो लेभलमा हुन्छन्, आफू यो लेभलमा हुन्छ, अरू यो लेभलमा हुन्छन्, आफू यो लेभलमा भएपछि त्यो छुट्टै त्यस्तै मजा आउँछ नि होइन। र म देखाउने छु यहाँनिर राखेर कस्तो देखिँदो रहेछ मलाई पनि है, म नि हेरौँ न। ल साथीहरू, म आउँ त्यहाँनिर बाइक चढ्छु है त। ल यत्तिको हुन्छ। Yes! Sexiest bike ever guys, sexiest bike ever. देख्न सक्नुहुन्छ। अब भने मजा आउँछ क्या जिन्दगीमा। कस्तो मिठो बाइक छ यार। र यो चाहिँ घटाउन बढाउन पनि मिल्छ होइन, मतलब कि टाइट सकलाई चाहिँ टाइट र लुज गर्न मिल्छ होइन। र यो चाहिँ घुमाउनु पर्छ, यो र यो लुज गर्दा त यति मजा आउँछ नि, त्यो जस यस्तो बम्पहरू पनि खासै फिलै हुँदैन क्या। जुन यो हाम्रो यिनीहरू हुन्छ नि, जस बुझौँ न होइन, त्यो चाहिँ खासै फिलै हुन्न क्या लुज गऱ्यो भने चाहिँ। पुरै लुज गरेको छु मैले होइन, लुजमा चलाउन यति मजा लाग्छ, मलाई टाइट चाहिँ अब अलिकति मजा लाग्दैन क्या, लुजमा चाहिँ एकदमै रमाइलो छ है। र हुन चाहिँ सिङ्गल डिस्क ब्रेक हो यसमै, डबलवाला होइन, तर पनि ठिक छ, बेस्ट बाइक बेस्ट। खास अब त्यहाँनिर गएर चाहिँ नकिन्ने कि जस्तो पनि सोच आइसकेको थियो है, किन भन्दाखेरि दाइहरूले यसमा धेरै इन्जिन प्रब्लम छ यताउति छ भन्नु थाल्नुभएको थियो। तर मलाई बाइक देख्ने बित्तिकै होइन यही किन्छु म, किन्न चाहिँ यही नै किन्छु भनेर बसेको थिएँ क्या म। अनि त्यही भएर मैले यही नै किनेँ गाइज। यत्तिको रहेको छ मेरो बाइक, हेर्नुहोस्, आहा टक्क लाएर ठिक छ गाइज है। अब चाहिँ म घर जानु छु र आज जिम पनि जानुपर्छ। जिम नगएको पनि धेरै भइसक्यो, 5-6 दिनै प्लस भइसक्यो है। के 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 कहिले के कहिले के भएर जिम पनि जानुपर्छ आज, म देखाउने छु। र जस मैले अरू चाहिँ कोही केही पनि चेन्ज भने मतलब निकाले सिकाले छैन, प्लास्टिक अझै यत्तिकै छ है। अब यो यत्तिकै छ, यसलाई वास गरी मात्रै जान्छ होला सबै। मैले चाहिँ बिहान निकाल्दै थिएँ है, अलिक दाग बसे जस्तो भइरहेकै हो, तर यो पानीले जान्छ, सबै जान्छ जान्छ है। र टायर पनि यस्तो छ, एकदमै कस्तो रमाइलो छ। तर यो ट्युबलेस होइन, ट्युबवाला टायर हो गाइज है। यसमा चाहिँ ट्युबवाले टायर मात्रै आउँछ। तर इफ अब केही किला सिरा यताउति छिर्यो भने फ्यासै बस्छ यो बाइक, बस्न चाहिँ त्यो चाहिँ एउटा डिसएडभान्टेज छ। तर एफआई इन्जिन हो गाइज यसमा चाहिँ है, कार्बोरेटरवाला होइन। त्यही भएर यसलाई चाहिँ अब जस्ट मेन्टेन अलि राम्रै गर्नुपर्छ मेरो बाइक। आहा।